जय गोर्खा सम्पूर्णलाई र सम्पूर्णलाई। र आज 17 जुन, ती वीर वीराङ्गना जसले माटो जाति है को निम्ति आफ्नो प्राणको आहुति दिए, ती सम्पूर्ण शहीद साथीहरूलाई पनि मेरो शत शत नमनसँगै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र विशेष आज चाहिँ म तपाईँहरूलाई केही कुरा भन्न मन लाग्यो। टिस्टाको जुन चाहिँ आपदा छ, जुन टिस्टाको जुन चाहिँ परिरहेको छ टिस्टावासीलाई, त्यहाँ चाहिँ के भनेदेखि सर्वप्रथम चाहिँ म तपाईँहरूको निम्ति है राज्यप्रति है ईश्वरप्रति चाहिँ तपाईँहरूको सुरक्षा होस् है, तपाईँहरूलाई सुरक्षित राखोस् भन्ने चाहिँ एउटा प्रार्थना प्रे गर्दछु। अनि त्यो सँगसँगै तपाईँहरूलाई हेर्नुहोस्, तपाईँहरूले त्यहाँ राजु बिष्ट आउँदाखेरि राजु बिष्टले तपाईँहरूलाई 4 तारिक उता म घर बनाइदिन्छु भनेर घोषणा गरिसकेपछि तपाईँहरूको त्यहाँ केही दिन अघि राजु बिष्ट पनि आए है। तर राजु बिष्ट आउँदाखेरि तपाईँहरूले सम्पूर्ण पीडितहरू चाहिँ एक भएर, एकमुष्ट भएर एउटा एजेन्डा तयार गरेर एउटा लिखित रूपमा बनाएर चाहिँ तपाईँहरूको खास चाहिँ गर्नुपर्ने के है, मेरो सोचाइमा मलाई लागेको चाहिँ तपाईँहरूको सर्वप्रथम चाहिँ घर नै सर्नुपर्ने, त्यहाँदेखि घरै तपाईँहरू सर्नुपर्ने। र घर तपाईँको सर्नु पर्दाखेरि चाहिँ तपाईँको कोहीको कम्ती लागेको बनिएको छ, कोहीको ज्यादै लागेर बनिएको छ, ती सबैको क्षतिपूर्ति पाउनुपर्ने। र हामी कहीँ पनि सेटलमेन्ट हुन्छ भने त्यो अब त्यति नै बनिन नसके पनि कमसेकम राम्रो एउटा बनाउनु सकौँ भन्ने तपाईँको चाहना इच्छा है। तपाईँ त्यहाँबाट सुरक्षित भएर चाहिँ पर्मानेन्टली एउटा कुनै जग्गामा सेटलमेन्ट हुने र तपाईँको जति पनि त्यहाँ क्षतिपूर्ति भएको छ त्यसको एउटा क्षतिपूर्ति पाउनुपर्ने, तपाईँहरूले त्यो माग चाहिँ वान एन्ड वान एउटा मुद्दा राख्नुपर्ने थियो। त त्यो तपाईँहरूले मैले देखेँ कहिले रेन्ट भन्यो, कहिले है रासन कति, अब यो सानो सानो कुरोहरूमा चाहिँ हामी भुलिनु छोड्नुपर्छ। हामी जाति है नेतालाई ठुलो कुरा वान एन्ड वान एउटा कुरा राखेर चाहिँ त्यसमै लागि पर्नुपर्छ है। किन त्योभन्दा मुनि सानसानो कुराहरू लागि पऱ्यो भने उहाँहरूले त्यो सानसानो कुराहरूमा नै हामीलाई भुलाइन्छ है, त्यसमै उयो हुन्छ। अनि त्यो तपाईँहरूले त्यो सँगसँगै तपाईँको त्यहाँ दुईजनाको चाहिँ घर म आफै मेरो कोषबाट बनाइदिन्छु भने जसले चाहिँ 75,000 पनि पाएन भन्ने कुराहरू, अब सायद उहाँले किन पाएन, कसरी पाएन र विगतमा पनि एनएसपिसीहरूबाट कहीँबाट तपाईँहरूले पाएको हुनसक्छ या के है। अनि दुईजनाको मात्र होइन नि त त्यहाँ बनिनुपर्ने, त्यहाँ बनिनुपर्ने चाहिँ त्यहाँ जति पनि भुक्तभोगी छ, जति पनि पीडित छ है, बाढ पीडित, ती सम्पूर्णको चाहिँ राजु बिष्टज्यूले घर बनाइदिएको हुनुपर्छ भन्ने उहाँलाई मेरो रिक्वेस्ट पनि छ है। अनि त्यो सँगसँगै तपाईँहरू सम्पूर्ण टिस्टावासीले पनि उहाँलाई आउँदाखेरि एउटा देशको केन्द्र सरकारको उहाँ विगतमा पनि एमपी नै हुनुहुन्थ्यो है, अनि राष्ट्रिय प्रवक्ता पनि हुनुपर्थ्यो। उहाँलाई तपाईँले प्रश्न गर्न सक्नुपर्ने थियो कि खोला पारी ती पारीपट्टि है केन्द्र सरकारले एकदमै आपदा घोषणा गरेर धेरै सहयोग पुर्याए, तर ती वारीपट्टि किन सानी आमाको व्यवहार हामीलाई किन गर्नु भएन? तपाईँ एज अ एमपी, तपाईँ एज अ राष्ट्र प्रवक्ता है, राम्रो एउटा मोदीसँग अमित शाह सबैसँग लिङ्क भएको राम्रो एउटा माध्यम है भएको मान्छे हो, तर किन गर्नु भएन है? किनभने राज्य सरकारले गर्नुपर्ने त तपाईँहरूलाई सबै गरे नि त है। त्योदेखि आएर मुनि पनि आएर जिटिएले गर्नुपर्ने जति पनि जिटिएको बल बुद्धा छ ती त सबै तपाईँहरूलाई गरे नि त है। त्यो सँगसँगै अनित थापा स्वयमै बसेर पनि तपाईँहरूसँग रात दिन एक गरेर है सम्पूर्ण एनजिओसहरू लागि परेर तपाईँहरूलाई खानापिना बस्नु है, तपाईँहरूको घरहरू सफा गर्नु ओर्नु सम्पूर्ण त सहयोग गरिरहेको थियो नि त होइन। यो सानसानो कुरोहरूमा तपाईँहरू नभुलेर त्यो त गरिरहेको कुरोहरूमा फेरि नगएर चाहिँ एउटा तपाईँको पर्मानेन्टली सेटलमेन्ट है, घरको क्षतिपूर्ति पाएर तपाईँहरू त्यो खोलादेखि चाहिँ अलग्गै सर्नुपर्ने है। किन तपाईँहरू खोलामा पनि नबस्नुहोस्, किनभने अहिले प्रकृति एकदमै एकदमै ठिक छैन पहिला पहिलाको जस्तो है, घाम पनि लाग्नु जान्दैन, पानी पनि पर्नु जान्दैन। र त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो त हेल्थ हो है, मान्छे हो है। त्यसले गर्दाखेरि तपाईँहरू त्यहाँबाट सुरक्षित भएर सुरक्षित ठाउँमा बस्नुहोस् र तपाईँहरूको सम्पूर्णले जति जति तपाईँको त्यहाँ लगानी भएर रात दिन पसिना एक गरेर है उमेर ढालेर एउटा बनाउनु भएको घरहरू जति जति छ तपाईँको त्यो सम्पूर्ण क्षतिपूर्ति पनि पाओस् भन्ने म तपाईँहरूलाई एउटा प्रार्थना अनि तपाईँहरूलाई ठुलो बडा सम्पूर्ण नेताहरूलाई पनि त्यो मित्र, सम्पूर्ण पार्टीकाहरूलाई पनि एकमुष्ट भएर एउटा उहाँको एउटा युनिटमा बसेर उहाँको एउटा त्यो एउटा समाधान गरिदिनु म निवेदन पनि गर्दछु। जय गोर्खा।